गलत नियत ल्याएर चाहिँ राजसभाले चाहिँ अहिलेको सरकारले चाहिँ अध्यादेश ल्यायो भन्नु चाहिँ एउटा भ्रम सृजना गर्नु हो। किनभने संसदमा गएको भए पनि त्यो अध्यादेश पास हुन्थ्यो।
दर्शक पनि हामीसँग सुशील कुमार शर्मा सापकोटा हुनुहुन्छ, वरिष्ठ अधिवक्ता र राजनीतिक विश्लेषक। विभिन्न राजनीतिक विषयवस्तुहरूमा र कानुनी जटिलता उत्पन्न भएको विषयमा उहाँले टिप्पणी गर्नुहुन्छ र धेरै जनताहरूले पनि उहाँको टिप्पणीलाई रुचाउनुहुन्छ। अहिले उहाँसँग हामी समसामयिक विषयमा जसरी सरकारले अध्यादेश राष्ट्रपति समक्ष पठाइसके पछाडि यो कुराले विवाद जस्तो पनि देखिएको छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले भर्खरै मात्र संसदीय दलको बैठक पनि बोलाएको छ यसै विषयमा छलफल गर्न। यसै विषयको पेरिफेरीमा रहेर हामीले उहाँसँग कुरा गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
हजुर, नमस्कार।
सर, यो माहौल अलिकति तातेको छ अध्यादेशले गर्दाखेरि। अहिले भर्खरै राजसभाले संसदीय दलको मिटिङ पनि बोलाइरहेको छ र उपलब्ध सदस्यहरूसँग उहाँहरूले छलफल गर्ने भन्ने कुरा पनि राखिराख्नु भएको छ। यो अध्यादेश कतिको समय सापेक्ष थियो, ल्याउनु पर्ने थियो या त यत्तिकै सरकारले अलिकति संसदलाई छलेर यो अध्यादेश ल्याइराखेको छ, के के छ हजुरको टिप्पणी?
सुरुमा मैले एउटा निवेदन के गर्न चाहेँ, म अधिवक्ता मात्रै भएको भए सुरु निवेदन गर्नु वरिष्ठ। अर्को कुरा मैले निवेदन अब अध्यादेशमा प्रवेश गरेँ म। यसमा हामी कसरी हेरौँ भने अध्यादेश ल्याउनका लागि संविधानले प्रावधान गर्यो। संविधानको धारा 114 ले अध्यादेश सम्बन्धी व्यवस्था गरेको छ र त्यसले के भन्छ भने तत्काल प्रतिनिधि सभा वा संसद कार्यान्वयनमा नरहेको अवस्थामा सरकारलाई कुनै पनि ऐन तत्काल ल्याउनु पर्ने आवश्यकता महसुस भएमा सरकारले अध्यादेश ल्याउन सक्छ भन्ने स्पष्ट कानुनी व्यवस्था रहेको छ। र अहिले कानुनी व्यवस्था बमोजिम सरकारले ल्याएको अध्यादेश चाहिँ के हो त भन्दाखेरि चाहिँ संवैधानिक परिषदको कार्य र उसको कोरम सङ्ख्या, गणपूरक सङ्ख्या र क्षेत्राधिकार समयका विषयमा जोडेर अध्यादेश ल्याएको अवस्था छ। र यसमा हामीले कसरी हेऱ्यौँ भने तत्काल आवश्यकता किन पर्यो त, यसलाई संसद छलेर ल्याएको हो कि होइन भन्दाखेरि संसद छलेर अध्यादेश ल्याएको हो कि होइन भनेर भन्दै गर्दाखेरि चाहिँ संसदमा उपस्थित हुँदाखेरि सरकारलाई उक्त अध्यादेश पारित गर्न कठिनाई अवस्था हुने थियो भने त्यसमा हामीले घुमौरो बाटोबाट सरकारले चाहिँ अध्यादेश ल्याएर संसदलाई छलेको भन्ने अवस्थामा आइपुग्न सक्थ्यौँ। तर त्यो अवस्था छैन। कसरी छैन भन्नुहुन्छ भने यसमा अहिले हाम्रो प्रतिनिधि सभा र राष्ट्रिय सभा गर्दाखेरि राष्ट्रिय सभामा 59 जना सदस्य कायम हुनुहुन्छ, प्रतिनिधि सभामा 275 गर्दाखेरि जम्मा सदस्य सङ्ख्या कति हुन्छ भन्दाखेरि तपाईँको 334 जना हुन्छ। र प्रतिनिधि सभाले कुनै पनि विधेयक पास गरेर राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभामा गइसकेपछि राष्ट्रिय सभाले त्यो विधेयक पारित गरेन वा पारित गर्न मानेन भने के हुन्छ भन्दा संयुक्त बैठक बस्छ। संयुक्त बैठक बस्दाखेरि चाहिँ त्यहाँबाट बहुमतबाट पास भयो भने त्यो विधेयक पास हुन्छ। त्यसो हुँदाखेरि संयुक्त बैठक बस्नको लागि जम्मा दुईटा सदनको सदस्य सङ्ख्या भनेको अहिलेको भनेको 334 भयो। त्यसको बहुमत भनेको कति हुन्छ त भन्दाखेरि 167 हुन्छ। र राजसभासँग एक्लै कति छ भन्दा 182 सिट छ। र 182 सिट भएको एउटा दलले चाहिँ संसदलाई छल्नुपर्ने अवस्थाले गलत नियत ल्याएर चाहिँ राजसभाले चाहिँ अहिलेको सरकारले चाहिँ अध्यादेश ल्यायो भन्नु चाहिँ एउटा भ्रम सृजना गर्नु हो। किनभने संसदमा गएको भए पनि त्यो अध्यादेश पास हुन्थ्यो। त्यसो हुँदाखेरि किन गर्यो त भन्ने प्रश्नतिर जाउँ अब हामी। किन गर्यो त भन्दाखेरि अहिले अध्यादेश ल्याउँदाखेरि चाहिँ संसदीय समिति वा अन्य कार्य समितिहरू सँगसँगै संवैधानिक परिषदको गठन सम्बन्धी व्यवस्थामा 6 जना रहने व्यवस्था छ। 6 जना रहेका व्यवस्थामा अहिलेको अवस्थामा 6 जना उपस्थित भएर पास गर्नुपर्ने हुन्छ, 6 जना उपस्थित चाहिन्छ। 6 जना भएनन् भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो निर्णय कार्यान्वयनमा आउँदैन।
संवैधानिक परिषदको कुरा गर्नु।
परिषदको संवैधानिक परिषद, संवैधानिक परिषदका 6 जना सदस्य रहेको मध्ये अब गणपूरक सङ्ख्या 4 राखेर बहुसङ्ख्यकले उपस्थित गर्दाखेरि चाहिँ त्यो बैठक बस्न मिल्छ कि मिल्दैन भन्ने सम्बन्धमा एउटा प्रश्न उठाएर त्यो निवारणको लागि चाहिँ अध्यादेश गएको छ। र यो गर्नु गैरकानुनी थियो कि थिएन भनेर फेरि हामी त्यहाँतिर जाउँ। गैरकानुनी थियो कि थिएन भनेर हेर्दाखेरि चाहिँ योभन्दा अगाडि पूर्व प्रधानमन्त्री केपी ओलीले नियुक्ति गर्नुभएको 52 जना संवैधानिक निकायका पदाधिकारीलाई नियुक्ति गर्दाखेरि अध्यादेश मार्फत नै उहाँले पनि 3 जनाको कोरमलाई चाहिँ उचित मानेर त्यो बमोजिम नियुक्ति गर्नुभएको थियो। र मैले
त्यसमा सर्वोच्च अदालत पनि बोलेको छ।
म आएँ। त्यसो हुँदाखेरि त्यो अध्यादेशलाई सर्वोच्च अदालतमा रिट पर्यो। सर्वोच्च अदालतको संवैधानिक इजलासले के व्याख्या गरिदियो भने उक्त अध्यादेश मार्फत हामीले संवैधानिक परिषद ऐनलाई संशोधन गरेर नियुक्ति गरेको प्रक्रिया ठिक छ भन्ने कुरा सर्वोच्चले बोलिसक्यो। र संविधानको अन्तिम व्याख्याकर्ता भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले के भन्यो भने अध्यादेश मार्फत ऐन संशोधन गरेर पूर्व सरकारले 4 जना व्यक्तिको बहुमतबाटै नै कायम गरेर त्यहाँको बहुमतले चाहिँ निर्णय गर्न मिल्छ भनिसके पछाडि अहिलेको सरकारले त्यही संवैधानिक व्याख्यालाई टेकेर र संविधानको धारा 114 को मर्मलाई टेकेर अध्यादेश ल्याएको गएको अवस्था आयो। अब किन जानु पर्यो भन्ने प्रश्न फेरि निवेदन गर्न चाहेँ मैले। किन जानु पर्यो भन्नुहुन्छ भने अहिलेको सरकारसँग को उद्देश्य के हो भन्दाखेरि जनताले 2/3 मत दिँदै गर्दाखेरि ऊ सरकारसँग उसले के मागेको थियो जनतासँग भन्दाखेरि यो सरकारले, राजनीतिक दलले हामी यो देशमा सुशासन दिन्छौँ, यहाँ मेरिटोक्रेसीलाई लागू गर्छौँ, मेरिटोक्रेसी सँगसँगै हामीले सुशासन र यहाँ भएका भ्रष्ट र हिजोका राजनैतिक भागभन्डालाई हामी समाप्त गर्छौँ भन्ने घोषणापत्रमै छ उसलाई। त्यस कारण त्यो घोषणापत्र लिएर गइसकेपछि अहिले यो ऐन संशोधन नगरिकन, अध्यादेशबाट परिवर्तन नगरिकन यथास्थितिमा नियुक्ति गर्दाखेरि के हुन्थ्यो भन्नुहुन्छ भने अहिले सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीश र केही न्यायाधीशको पद रिक्त छ। त्यो रिक्त पदमा हिजो के गरिन्थ्यो भन्दाखेरि दलीय भागभन्डाबाट गरिन्थ्यो। त्यो हामीले बोल्नु भन्दाखेरि त्यतिखेर भएका मिडियामा पत्रकारमा आएका फलानु न्यायाधीश फलानु पार्टीबाट भनेर प्रश्न भनिन्थ्यो।
उदाहरण छन् हाम्रो अगाडि।
र यो सरकारले अहिले के गर्न खोज्यो भन्नुहुन्छ भने ती व्यक्तिहरूलाई चाहिँ राजनीतिक भागभन्डाबाट नियुक्ति नगरिकन योग्यताको आधारमा नियुक्ति गर्नुपर्छ भन्ने आशय राखेर यो सरकारले अध्यादेश ल्याएको हुँदाखेरि त्यो अध्यादेशमा कुनै पनि शङ्का गर्नुपर्ने, कुनै पनि आशंका गर्नुपर्ने वा देशको प्रतिकूल, संविधानको प्रतिकूल रहेको छैन भन्ने कुरा संविधान इजलासले गरेको व्याख्या समेतले प्रश्न गर्छ। अब यहाँ प्रश्न के आयो भन्नुहुन्छ भने यो सरकारले ल्याएको उक्त अध्यादेश चाहिँ नल्याइकन सिधै नियुक्ति गरेको भए भोलि राष्ट्रसभाले प्रतिनिधि सभाले त्यो अध्यादेश संयुक्त रूपमा पास गर्दा पासै हुने रहेछ त, किन अध्यादेश ल्याउनु पर्यो त भन्ने कुरा आउँदै गर्दाखेरि अहिले हामी के गर्न सक्थ्यौँ भने अवस्था के आउँछ भने अहिले त्यही 6 जनाको समितिबाट चाहिँ 6 जनाको कार्य समितिबाट संविधान परिषदको कार्य समितिबाट चाहिँ नियुक्ति गर्दाखेरि चाहिँ सरकारले प्रधान न्यायाधीश नियुक्ति गर्न चाहेको व्यक्तिलाई हिजोको राजनीतिक भागभन्डाबाट इतरबाट गएर अर्को कोही व्यक्तिलाई चाहिँ सिफारिस भएका 6 जना मध्ये जो कोहीलाई नियुक्ति गर्नका लागि चाहँदाखेरि 6 जनाको सहमति भएन भने त्यो रोकिन्छ। हेर्नुहोस्, रोकिएपछि पनि जान मिल्थ्यो नि त भन्दाखेरि कानुनले के भन्छ भने निर्णय गर्न 6 जनाबाट गरियो, 6 जनाबाट निर्णय गरेको 6 जना संवैधानिक परिषदले निर्णय गर्दाखेरि संवैधानिक परिषदका 6 जनाको पूर्ण मत भएन र बाजियो भने त्यस पछाडि अध्यादेश ल्याएको भए हुन्थ्यो वा त्यस पछाडि संसदमा कानुन बनाएको भए हुन्थ्यो भन्ने कुरा आउन सक्छ। तर त्यतिखेर के हुन्थ्यो भने अध्यादेश फेल भए नल्याइकन संसदमा फेल भएको भए 4-5 महिना 6 महिना लाग्थ्यो पेन्डिङ भएर। पेन्डिङ भएर बस्दाखेरि 5-6 महिना पछाडि आएर फेल भए पछाडि फेरि के हुन्छ भने जुन काम चाहिँ आज असफल भएको कारणले गर्दाखेरि अर्कोपल्ट नियुक्ति गर्नु पऱ्यो भने त्यहाँ के हुन्छ भने कानुन पसादर्शी हुँदैन। र अहिले नियुक्ति गर्न लागेको प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरूमा सही तरिकाले राजनीतिक भागभन्डा भएर बाहिर गएर नियुक्ति गर्न सकिएन वा अन्य दलहरूको पनि आफ्नो आकाङ्क्षा पुरा गर्न सकिएन भने यो सरकारले जनताको 2/3 मतलाई सम्बोधन गर्न नसक्ने अवस्था रहेको र त्यो अवस्थामा के हुन्थ्यो भन्दाखेरि यो संविधान बमोजिम चाहिँ एकपटक असफल भएको कार्यलाई कानुनलाई परिवर्तन गरेर फेरि त्यो प्रक्रियालाई परिवर्तन गर्न पाइँदैन। कानुनको संशोधन भएपछि वा कानुन त्यतिखेर लागू हुन्छ जुन काम संशोधन भएको मितिभन्दा पछिल्लो मितिमा लागू हुन्छ। त्यस कारणले अहिले 6 जनाबाट नियुक्ति गर्ने प्रक्रिया गरेर त्यहाँ राजनीतिक भागभन्डामा कुरा नमिलेको भए चाहिँ प्रधान न्यायाधीशको पद वा अन्य न्यायाधीशको पद नियुक्ति गर्ने विभिन्न झमेला आउँथे। त्यस कारण सरकारले अहिले के गर्न खोज्यो भने ती झमेला आउनुभन्दा अगाडि संसदमा पेश गरेर 2/3 बहुमतको सरकारले चाहिँ संसदमा पेश गरेर ल्याउन सक्ने अवस्था हुँदाहुँदै पनि तत्काल हिजोका अवस्थामा भएका भागभन्डालाई समाप्त गर्ने एउटा बाटो निकासको लागि चाहिँ अध्यादेश ल्याएको हुँदाखेरि यो अध्यादेश देशको सुशासन र न्यायालयमा राजनैतिक हस्तक्षेपलाई समाप्त पार्ने उद्देश्यले ल्याएको भन्ने कुरामा कुनै पनि दुविधा रहँदैन भन्ने चाहिँ मेरो आकलन हो।
यति राम्रो कुरा हुँदाहुँदै सुन्दाखेरि पनि तर यत्रो धेरै विवाद चाहिँ किन भइराखेको छ? अहिले सम्भवतः सरकारले गरेका सबै कामहरूमध्ये यो अध्यादेशको कुरालाई लिएर धेरै विवाद भइराखेको छ। विभिन्न पार्टीहरूले, विभिन्न सञ्चार माध्यमहरूमा पनि त्यो विवाद छरपष्ट छ। यो विवाद चाहिँ किन भइरहेछ, विरोध चाहिँ किन भइरहेछ?
यस्तो हुन्छ, म यहाँनिर एउटा निवेदन के गर्न चाहन्छु भने संवैधानिक इजलासले अघिल्लो केपी ओली सरकारबाट ल्याएको अध्यादेशलाई खारेज गर्न दायर भएको रिटमा चाहिँ रिट जारी गर्दै गर्दाखेरि 077 W 0026 नम्बरको रिट नम्बरमा प्रश्न व्याख्या गर्दाखेरि त्यो रिटमा हामी जो जो कानुन व्यवसायीले, मैले निवेदन गरेँ, हामी जो जो कानुन व्यवसायीले चाहिँ त्यो रिटमा गएर बहस गरेर केपी ओलीले अध्यादेश ल्याएको ठिक थियो, 52 जना पदाधिकारी नियुक्ति गरेको ठिक थियो भनेर बहस गर्दै गरेका व्यक्ति आज फेरि हामी यो अध्यादेश बेठिक भयो भन्छौँ भने हिजो हामीले बहस यो देशको लागि गऱ्यौँ कि संविधानको लागि गऱ्यौँ कि कानुनको लागि गऱ्यौँ कि त्यसमा राजनीतिकरण मुक्त गर्नको लागि गऱ्यौँ भन्ने आफू आकलन गरौँ। एकपल्ट पहिलो निवेदन मेरो। दोस्रो निवेदन के भयो भने किन विरोध हुँदैछ भन्दाखेरि हिजोसम्म यो देशमा के हुन्थ्यो भन्दाखेरि 10, 15, 20% मान्छेले चाहिँ यो देशलाई विभिन्न बिचौलिया मार्फत, माफिया मार्फत, बिचौलिया मार्फत सत्ता सञ्चालन गर्दै आएको कुरालाई सर्वविदित छ। र त्यो अवस्थामा हिजो सत्तामा लोभमा बसेका सत्ता चलाएका व्यक्तिहरू अहिले के भयो भन्दाखेरि जनताको शासन आयो। अहिले दुई तिहाई जनता चाहिँ, हिजो दुई तिहाई जनता चाहिँ 10-25%बाट शासित थिए, अहिले 75% जनता चाहिँ के छन् भन्दाखेरि 25% शासन गर्न खोज्दैछन्। भनेपछि 25%ले शासन गर्नु चाहिँ गणतन्त्र होइन, लोकतन्त्र होइन, 75ले गर्नु चाहिँ लोकतन्त्र हो। तर के थियो भन्दा 25% जनता चाहिँ के भएका थिए भन्दाखेरि चाहिँ उनीहरूको हालीमुहाली बढी थियो, उनीहरूको बोलबोलाइ थियो, शक्ति उनीहरूको प्रयोग हुन्थ्यो, न्यायपालिकामा कब्जा थियो, कार्यपालिकामा कब्जा थियो, व्यवस्थापिकामा कब्जा थियो। प्रत्येक कार्यालयमा जाँदाखेरि जनताले सही रूपमा काम गर्न पाएका थिएनन्। त्यो अवस्थाबाट विरक्त भएका जनताले यो आएको सत्ता आउने बित्तिकै के भयो भन्दाखेरि ती हिजोका 25%लाई के भयो भन्दाखेरि उनीहरूले बिचौलियासँग पाएको नाफा, सत्तामा गरेको सत्ताभोग, त्यहाँ भएको विलासी जीवन, लाभ सबै अहिले समाप्त भएर गयो। त्यस कारणले त्यतिखेरका सत्तासँग रहेका व्यक्तिहरूको नजिकमा मिडियाबाजी पनि त्यही भइरहेको छ। अहिले उनीहरूको पहुँचमा अहिले पैसा हुँदाखेरि यो पहुँचले गर्दाखेरि अहिले विभिन्न अगुवाहरू फैलाइरहेको छ। त्यस कारणले अहिले भएको विरोध चाहिँ के हो त भन्दाखेरि ती हिजो शासन शैलीमा बसेका शासकमा, गणतन्त्रमा शासकको रूपमा आफूलाई स्थापित गरेर न्यायपालिकामा भागभन्डा, कार्यपालिकामा भागभन्डा, राजनीतिक नियुक्तिमा भागभन्डा गर्ने व्यक्तिहरूले चाहिँ अहिले के भयो भन्दाखेरि हताश भए, अब हाम्रो अस्तित्व सकिने भयो र हताश भयो। त्यस कारणले उनीहरूले यो विरोध गरेको हो। अब हामीले के बुझौँ भने यो संविधान, यो कानुन, यो देश, यो न्यायपालिका भनेको दुई चारजनाका लागि हो कि आम नागरिकका लागि हो? तपाईँले र मैले पाउने न्यायमा विभेद नहोस् भनेर कुनै पनि कानुन राज्यले ल्याउँदैछ र त्यो कानुन ल्याउँदाखेरि त्यहाँ विभिन्न प्रकारका विरोध र अडचन आउने सम्भावना देखिन्छ भने छिटो गर्नुपर्ने अवस्था पनि रहन्छ। अर्को कुरा मेरो के हो भने अध्यादेश नल्याएर सिधै संसदमा ल्याएको भने बिल पास हुन्थ्यो। पास हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि राष्ट्रिय सभामा जाने, प्रतिनिधि सभाबाट पास हुने, फेरि संयुक्त बैठकमा 3-4 महिना पेन्डिङ भएर जान्थ्यो। अहिले सरकारले के गर्नुपर्नेछ भन्दा काममा तीव्रता दिनुपर्नेछ र तीव्र गतिमा जनअपेक्षित काम गर्नको लागि सर्वोच्च अदालतमा रिक्त भएका न्यायाधीशका पदलाई छिटो नियुक्ति गरेर त्यहाँबाट न्याय सम्पादन गर्नको लागि प्रधान न्यायाधीशको रिक्त भएको पदलाई छिटो समाधान गरेर नियुक्ति गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दा फास्ट ट्र्याकमा काम गर्नुपर्ने भयो। र मैले अघि भनिसकेँ, यो संसदमा गएको भए के हुन्थ्यो भन्दाखेरि चाहिँ विभिन्न अडचनबाजी लिएर फेरि फेल भएर आउन सक्ने सम्भावना र संयुक्त बैठक बस्नुपर्ने अवस्था, त्यसको लागि लाग्ने समय, र अर्को भनेको 6 जनामा जाने बित्तिकै उनीहरूको फेरि हिजोको परम्परागत भागबन्डा त्यहाँ खुलेर आउँथ्यो। हामीले यो न्यायाधीश हामीलाई चाहियो, यो हाम्रो पार्टीबाट यो राखिदिनु पर्ने भन्ने फेरि भागबन्डा आउँथ्यो, त्यहाँ नआउने भए हिजोको दिनमा हामीले देखिहालेका थियौँ। त्यस कारण ती अवस्थाबाट देशलाई निकास दिनको लागि पनि यो अध्यादेश जरुरी थियो। त्यस कारणले हामीले संविधानवादको व्याख्या गर्दै गर्दा, संविधानवादको कुरा बोल्दै गर्दा, कानुन शासनको कुरा बोल्दै गर्दाखेरि हामीले सीमित व्यक्तिको पहुँच छ र मैले हिजो बोल्दाखेरि जे पनि बोलेँ, आज बोल्दा पनि त्यही बोल्नुपर्ने हुन्छ र म संविधानवाद र कानुनलाई चाहिँ एउटा सीमित व्यक्तिको कब्जामा रहेर व्याख्या गरिदिने होइन। अध्यादेश ल्याउनका लागि संविधानले नै व्यवस्था गरो। संविधानले व्यवस्था गरे जुन अध्यादेश आयो त्यो अध्यादेशलाई संवैधानिक इजलासले नै अनुमोदन गरिसकेको अवस्था छ र संविधानले अनुमोदन गरिसकेको र संवैधानिक इजलासले व्याख्या गरेको विषय चाहिँ संविधानको धारा 128 बमोजिम बाध्यकारी हुन्छ। सरकारले अदालतबाट, संवैधानिक अदालत इजलासबाट बाध्यकारी रूपमा यो गर्न पाइन्छ भनेर व्याख्या गरेको विषयलाई अध्यादेश मार्फत ल्याउँदाखेरि कहाँनिर गल्ती भयो भन्ने प्रश्न चाहिँ हामीले गहन हुनुपर्छ। र त्यो प्रश्न यस्ता कानुनी स्पष्टता हुँदाहुँदै उठाएका प्रश्नमा चाहिँ के हुन्छ भन्दाखेरि केही सीमित व्यक्तिको लाभ, फाइदा र देश चलाउनका लागि फेरि बिचौलियामा देश लान सक्ने एउटा बाटो खोजेको मात्रै आयाम हो। अन्यथा 75% जनताले सुशासन खोज्ने हो भने यो अध्यादेशलाई विरोध गर्नुपर्ने कुनै आवश्यकता छैन।
ठिक छ, हजुरले भने जसरी जुन मिडिया अलि बढी त्यो पक्षतिर लागे, पार्टीहरू अलिकति जुरमुराए, पुराना पार्टीहरू शक्तिहरू जो उनीहरूकै उसमा शक्ति चल्थ्यो, उनीहरू त्यसरी जुरमुराउँदै गर्दाखेरि आम मान्छेलाई बुझ्ने गरी चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? यो अध्यादेश जे सरकारले गरिराखेको छ सही छ, यो ट्र्याकमा छ, यो आवश्यक थियो भनेर भन्दै गर्दाखेरि तपाईँ कानुनी भाषामा हजुरले भन्दाखेरि कसरी भन्नुहुन्छ?
यसो हुन्छ, यो अध्यादेश आवश्यकता किन थियो भन्नुहुन्छ भने सबैभन्दा पहिला यो देशमा न्यायपालिका अहिले मुख्य कुरा भनेको नै के हो भन्दाखेरि संवैधानिक परिषद सम्बन्धी ऐनमा संशोधन गर्ने हो। संवैधानिक परिषदले के गर्छ भन्दा संवैधानिक पदाधिकारी र सर्वोच्च अदालत न्यायाधीशलाई नियुक्ति गर्छ।
नियुक्त गर्छ।
संवैधानिक परिषदले नियुक्ति गर्दाखेरि 6 जना सदस्य रहने संविधानले व्यवस्था गरो। 6 जना बिचमा मतविभेद भयो, 6 जना रहँदाखेरि स्पष्ट कार्यविधि भएन र कानुन भएन भने संविधान आफैमा एउटा कानुन होइन, उसले चाहिँ मार्गनिर्देशन गर्छ र त्यहाँबाट चलाउने अरू कानुन बन्छन्। र बनेका कानुनमा के हो भन्दाखेरि न्याय परिषद ऐन हो, संवैधानिक परिषद ऐन हो। संवैधानिक परिषद ऐनमा चाहिँ संशोधन नगरिकन वा 6 जनाका ठाउँमा 4 जना मात्रै बहुमत हुन्छ भनेर नराखिकन बैठक बस्दाखेरि के हुन्थ्यो भन्दाखेरि 6 जनाको मत मिलेन भने फेरि त्यहाँ विरोध हुन्थ्यो। विरोध हुने बित्तिकै के हुन्थ्यो त भन्नुहुन्छ भने ती विरोध गर्ने व्यक्तिले विरोध गरिसके पछाडि अनि त्यहाँबाट संसदमा लगेर ऐन पास गराउँदाखेरि फेरि हिजो विरोध भएको कुरालाई चाहिँ विरोध भएभन्दा पछाडि आएको ऐनले चाहिँ फेरि संविधान संशोधन कानुनमा संशोधन गरेर चाहिँ हामीले त्यो नियुक्तिलाई सदर गर्न सक्दैनथ्यौँ, किनभने कानुन प्रसादर्शी हुँदैन। त्यस कारणले त्यो भनेको के हो भन्दाखेरि त्यसरी गर्न जानु भनेको चाहिँ अझै पनि न्यायपालिकामा राजनीतिकरण, राजनीतिक भागबण्डा खुला छोडिदिनु हुन्थ्यो। र यदि हामी राजनीतिकरण र न्यायपालिकामा राजनीतिकरण र भागबण्डालाई खुला छोड्न चाहँदैनौँ चाहँदैनौँ भने हामी यो अध्यादेशलाई समर्थन गरौँ। होइन, यदि हामी भागबन्डै चाहन्छौँ, न्यायपालिकामा केही सीमित व्यक्तिको कब्जै होस् भन्ने, भागबन्डामै न्यायाधीश नियुक्ति हुन् भन्ने हामीलाई परम्परागत चिन्तनमै हामी सीमित रहन चाहन्छौँ भने हामीले अध्यादेशको विरोध गर्नुपर्छ, स्पष्ट कुरा। त्यस कारणले संविधानले अध्यादेश ल्याउने व्यवस्था गरौँ। अध्यादेश संविधान बमोजिम आएको हुन्छ। कतिखेर आउँछ भन्दा संसद नबसेको व्यवस्थामा आउँछ। किन आउँछ भन्दाखेरि चाहिँ केही कारण आवश्यक पऱ्यो भने आउँछ। आवश्यक परेको विषय संविधानले नै व्याख्या गरिदिइसक्यो, सर्वोच्च अदालतले नै त्यो पाउँछौ भनेर भनिसक्यो भन्दा संविधानले व्यवस्था गरेको, सर्वोच्च अदालतले पाइने भनेर व्याख्या गरेको अघिल्लो अदालतलाई मानिसकेपछि यो अदालतलाई पनि नमान्ने भन्ने कुरा आउँदैन कानुनमा। त्यस कारणले कानुन बमोजिम संविधानभित्र रहेर सर्वोच्च अदालतले संविधानको व्याख्या गर्दाखेरि न्याय परिषद र संविधान परिषद ऐनमा संशोधन गरेर यो कार्य व्यवस्था गर्न सकिन्छ भन्ने प्रष्ट भएको अवस्थामा आएको अध्यादेशलाई हामीले यो देशको सरकार तानाशाह भयो, यो देशको सरकारले कुशासनमातिर गयो भनेर भन्नु भन्दाखेरि पनि जनतालाई सुशासन दिनको लागि, राजनीतिक भागबण्डा मुक्त गर्नको लागि ल्याएको भन्ने कुरो प्रष्ट बुझ्न म हार्दिक निवेदन गर्छु।
पहिलाको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउँदाखेरि यही अध्यादेश गलत, अहिलेको सरकारले आफ्नो 2/3 लगभगको सिट हुँदै गर्दाखेरि ल्याउँदाखेरि चाहिँ सही भन्ने कुरा पनि हुनसक्छ र भन्ने पनि प्रश्न छ कि?
यस्तो हुन्छ, कतिखेर हामी त्यसलाई सही र गलत भन्छौँ भने पूर्व प्रधानमन्त्रीहरूले पनि अध्यादेश सबैले ल्याएका हुन्। शेरबहादुरले पनि ल्याउनु भयो, केपी ओलीले पनि ल्याउनु भयो, प्रचण्डले पनि ल्याउनु भयो, प्रायः प्रधानमन्त्रीले अध्यादेश ल्याउनु भयो। उहाँहरूले अध्यादेश ल्याउँदाखेरि के हुन्थ्यो भन्दाखेरि प्रतिनिधि सभामा फेल भयो भने राष्ट्रिय सभामा पास हुने, राष्ट्रिय सभामा फेल भयो भने प्रतिनिधि सभामा पास हुने, राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठक बस्दाखेरि चाहिँ गणपूरक सङ्ख्या नपुग्ने अवस्था थियो। त्यो अवस्थामा चाहिँ के हुन्छ, त्यो अवस्थामा आउने अध्यादेश चाहिँ संसद छलेर ल्याएको अवस्था हुन्छ। हेर्नुहोस्, त्यहाँ चाहिँ गलत नियत देखिन्छ। अहिले के छ भन्दाखेरि प्रतिनिधि सभामा पास भए पछाडि राष्ट्रिय सभामा फेल भयो भने पनि संयुक्त बैठक बस्दाखेरि प्रतिनिधि सभाको सदस्य 282ले नै गणपूरक सङ्ख्या पुग्छ, ऐन पास गर्न गणपूरक ऐन पास गर्ने सङ्ख्या त्यहाँ पुग्छ। त्यसो हुँदाखेरि यो सरकारले ऐन पुग्ने सङ्ख्या रहँदा रहँदै पनि आए अध्यादेश ल्याउनु चाहिँ उसले आफ्नो शक्ति कमजोर सोचेर वा कसैलाई झुक्याउनका लागि ल्याएको हो भन्ने कुरा हामी आकलन नगरौँ। आकलन के गरौँ भने त्यो अवस्थामा जाँदाखेरि ढिलासुस्ती हुने रहेछ। न्यायपालिकामा भएका राजनीतिकरण, न्यायपालिकामा भएका राजनीतिक नियुक्तिका व्यवस्था र योग्यतासँग प्रश्न, मेरिटोक्रेसी नभएको अवस्थालाई चाहिँ त्यही अवस्थामा जाँदाखेरि कन्टिन्यू राख्नुपर्ने रहेछ। र त्यो अवस्थामा हिजोका शक्तिहरू पनि यहाँ जीवित छन्, त्यो भागबन्डामा पल्किएका शक्तिहरू जीवित छन् र त्यो भागबन्डामा पल्किएका शक्तिले के गर्न सक्थे भन्दाखेरि ढिलासुस्ती गर्थे, आफ्नो भाग खोज्थे, भाग खोज्दाखेरि त्यहाँ मेरिटोक्रेसीको प्रश्न हराउँथ्यो, त्यहाँ योग्यताको प्रश्न हराउँथ्यो। त्यस कारणले यो सरकारले अहिले संसदमा लानुभन्दा अगाडि यो काम गर्नुपर्ने हुँदाखेरि आफूसँग 2/3 मत भएको सरकारले 2/3 मतले चाहिँ दुवै संसदलाई प्रतिनिधित्व गरेर पनि बहुमत आउने अवस्थामा भएको सरकारले चाहिँ ल्याउन सक्ने कानुन किन ल्याएन त भन्दाखेरि चाहिँ विवाद हुन त उसले खोजेको होइन होला, यो देशको सुशासनको लागि त केही मार्ग दिन खोजेको होला। त्यस कारणले सुशासनको लागि मार्ग दिँदाखेरि हिजोका सरकारले गरेको काम र यो सरकारले गरेको काम चाहिँ सरकारको उपस्थिति र सरकारको सङ्ख्याले नै प्रश्न गर्छ। त्यस कारण सरकारको उपस्थिति र सरकारमा भएको दलको सङ्ख्या चाहिँ हिजो दुवै सङ्ख्यामा 2/3 नपुग्ने अवस्था वा बहुमत नपुग्ने अवस्थामा आउँदाखेरि उनीहरूले संसद छलन खोलेका थिए। तर आज त्यो अवस्था रहँदैन, संसद छलेको अवस्था यहाँ भन्न मिल्दैन, किनभने संसदमा भोलि त्यो कानुन फेरि अब अध्यादेशमार्फत आएको कानुन त संसदमा 30 दिनभित्रमा पेश गर्नुपर्छ। पेश गरेपछि त्यो संसदमा त्यो पास पनि हुन्छ फेरि हेर्नुहोस् दुवै संसद, त्यो पास हुँदाखेरि ढिलो समय लाग्छ, अहिले तत्काल गर्नुपर्ने काम रोकिन्छ। त्यस कारण तत्काल काम अध्यादेशबाट गर्दै गरौँ, संसदमा भोलि हामी त्यो पेश गर्छौँ। पेश गरेपछि त्यो ऐन पनि फेरि पास भएपछि त अहिले ल्याएको अध्यादेशले कानुन स्वरूप मान्यता प्राप्त गर्छ, त्यो आशंका त रहेन नि त। अहिलेको हिजोको सरकारमा आशंका थियो अध्यादेश फेरि पास नहुन सक्ने, तर अहिलेको सरकारमा त्यो छैन, सङ्ख्याले पुरा गर्छ। त्यस कारणले अहिले काम गर्न अध्यादेशबाट सुरु गरिसकौँ र भएका रोकिएका कामहरूलाई फेरि ऐन बनाउँ, त्यही ऐनलाई पारित गरौँ र अरू काम गरौँ भन्ने कुरा त यो जनउत्तरदायी, जनजिम्मेवारी र संविधानको मर्मभन्दा बाहिर गएको भन्ने चाहिँ मलाई लाग्दैन।
इन्टेन्सन गलत छैन त्यसो भए।
गलत छैन।
अब अर्को प्रश्न चाहिँ, अध्यादेश त गइसक्यो राष्ट्रपति कार्यालय, अब उहाँले सदर गर्नुहोला भन्ने पनि एउटा प्रश्न छ कि सदर गर्नुभयो भने सकिहाल्यो, सदर गर्नु भएन भने चाहिँ के हुन्छ?
हजुर हजुर हजुर। यस्तो हुन्छ, सदर गर्नु भएन भने पनि त्यो त कानुनमा पास हुन्छ भोलि। हेर्नुहोस्, सदर गर्नु भएन र अध्यादेश फिर्ता आयो भने के हुन्छ भन्दाखेरि त्यो ऐन चाहिँ पास हुन्छ भोलि संसदमा, किनभने संसदको अवस्था अलिक व्याख्या गरिसकेँ। संसदमा प्रतिनिधि सभा राष्ट्रिय सभामा त्यो पेश गर्दा पनि पास हुन्छ, 15 दिन पछाडि वा त्यसको 2 महिना लाग्यो 3 महिना लगाएर पास हुन्छ।
मतलब 15 दिन पछाडि। ओके।
अब 2 महिना 3 महिना लगाएर पास गर्दै गर्दाखेरि सरकारले के गर्न सक्छ भने सर्वोच्च अदालतका न्यायाधीश चाहिँ त्यो ऐन पास नभइकन नियुक्ति गर्ने प्रक्रिया अघि नबढाउन सक्छ। हेर्नुहोस्, उसको कुरा हो त्यो, किनभने कामु चलाएर राख्न सक्छ, हिजो कामुबाट चलेको। त्यस कारणले सरकारले यदि सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायतका न्यायाधीशमा चाहिँ राजनीतिकरण हाबी नभएकोलाई समाप्त पार्न खोजेको हो र त्यो इन्टेन्सन राखेको छ भने त, त्यो मनसा राखेको छ भने त हामीले के गर्नु पर्यो भने सरकारले त्यो अध्यादेश भोलि संसदमा पेश गर्दा पास हुन्छ। पास हुने बित्तिकै के भयो भन्दाखेरि न्यायपालिकामा न्यायाधीश नियुक्ति हुने प्रक्रिया ढिला सुस्ती भए र यसको कसो कारणले भन्दा राष्ट्रपतिको कारणले भएको हो भने राष्ट्रपतिले एउटा कुरा के बुझ्नुपर्छ भने निवेदन मैले के गरेँ भने यो अध्यादेश मैले फिर्ता गरेँ भने संसदबाट पास हुन्छ हुँदैन, यदि हुँदैन भने उहाँले हस्तक्षेप गर्न विमति राख्नु भएन। तर संसदमा स्वतः पास हुने कानुनलाई चाहिँ अध्यादेशबाट ल्याउँदाखेरि तत्काल काम गर्न माग गर्दाखेरि काम गर्न अवरोध गरेको पुष्टि हुन्छ नि त। यदि त्यो अध्यादेश संसदबाट पास हुने अवस्था थिएन र संसद पास नहुने अवस्थाको अध्यादेश ल्याएको थियो भने राष्ट्रपतिको कदमलाई हामीले सही मान्नु पर्थ्यो। अन्यथा राष्ट्रपतिले फिर्ता गरे पछाडि त्यो अध्यादेशले पास भरि हुन्छ नै निश्चित छ, हुन्छ भइसके पछाडि काम गर्न सुरु गर्नुपर्ने भयो भने राष्ट्रपतिको कदमले गर्दाखेरि कानुन प्रयोगमा ढिला सुस्ती भयो, सर्वोच्च अदालतका न्यायाधीशमा नियुक्ति गर्न ढिलो भयो, संविधान बमोजिमका जनताले पाउने अधिकार प्राप्त गर्न ढिला भयो भन्ने कुरा प्रष्ट खुलेर आउँछ। त्यसकारणले हिजोका परम्परागत शक्तिसँग मिलेर हामी कार्य गर्ने कि अब जनताको दुई तिहाईको मतले संसदमा पास हुन सक्ने स्थिति रहेको हुँदाखेरि त्यो पास हुने स्थितिलाई आकलन गरेर पास गर्ने भन्ने कुरा त राष्ट्रपतिको भूमिका निर्भर गर्छ। त्यसैले जनताले के प्रश्न हुन्छन् भने अब राजनैतिक नियुक्ति गर्नका लागि राष्ट्रपति कार्यालय पनि सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश र न्यायाधीशलाई नियुक्ति गर्न र राजनीतिक भागबण्डा गर्नका लागि सर्वोच्च अदालतका प्रधान न्यायाधीश सहितका नियुक्तिको लागि चाहिँ राष्ट्रपति कतिको जिम्मेवार हुनुहुन्छ त? उहाँ राजनीतिक भागबण्डालाई नै सक्रिय गराउन चाहनुहुन्छ कि या भोलि स्वतः पास हुने विधेयकलाई म अध्यादेश पारित गरेर पठाउँछु भनेर भन्नुहुन्छ भन्ने नेपाली जनताले बुझ्दछन्। त्यसैले नेपाली जनताको लागि पनि एउटा परीक्षाको घडी हो। नेपाली जनतालाई जानकारीको लागि आवश्यक के हुन्छ भने राष्ट्रपतिको कदम हिजोका राजनीतिकरणमा सक्रिय भएर लाग्छन् कि राष्ट्रपतिको कदम अब सुशासनबाट राजनीतिक मुक्त एउटा समाजलाई लाग्छ भन्ने कुरा गर्नुपर्छ। अर्को कुरा मैले पनि के गर्न सकेँ भने हिजो काङ्ग्रेस एमाले माओवादीबाट त्यो भागबण्डाबाट नियुक्ति हुँदा रासपाले पनि आफ्ना कार्यकर्ता नियुक्ति गर्छ भन्ने कुरा फेरि प्रश्न उठ्न सक्छ। यसमा म के निवेदन गरौँ भने हिजो काङ्ग्रेसले भनेको, एमाले भनेको, माओवादीले भनेको हामीले स्मरण गरौँ। उनीहरूले के भन्यो भने रासपाका कुनै कार्यकर्ता छैनन्, कुनै सङ्गठन छैन भनेर भनियो भने चुनावको बेलामा जब उनीहरूको कार्यकर्ता पनि छैन, उनीहरूको सङ्गठन पनि छैन भने के हो भन्दा सिङ्गो देशका सबै नागरिक नागरिक हुन्, त्यहाँ आफ्नो भागबण्डाबाट नियुक्ति गर्नुपर्ने अवस्थै छैन। त्यो त मैले भनेको कुरा होइन, काङ्ग्रेसले एमाले र माओवादीले भनेको कुरा हो। रासपाको कुनै सङ्गठनै छैन र त्यहाँ कार्यकर्ता नभएको पार्टीले कसो चुनाव जित्छ भन्थ्यो नि त हिजो। भन्दै गर्दाखेरि उनीहरूले के पुष्टि गर्यो भने रासपासँग कार्यकर्ता पनि छैन, कार्यकर्ता छैन भने उनीहरूले कार्यकर्ता नियुक्ति गर्नु अवस्थै छैन। अब हेर्नुहोस्, न राजनीतिक नियुक्तिमा कार्यकर्ता नियुक्ति गर्नु पर्यो, न न्यायालयमा नियुक्ति गर्नु पर्यो भन्दाखेरि अब नियुक्ति हुने मान्छे को हुन् त भन्दा निष्पक्ष नेपाली जनता हुन् नि त। त्यस कारण नेपाली जनता प्रतिस्पर्धाको आधारमा योग्य भएका व्यक्ति नियुक्ति हुन्छ नभए हुँदाखेरि त्यस कारणले काङ्ग्रेस एमाले र माओवादीले गरेका हिजोका अभिव्यक्तिबाट पनि अब हुने नियुक्ति चाहिँ के हुन् भन्दाखेरि भागबण्डाबाट हुने होइनन्, नेपाली जनताबाट हुने हुन्। त्यस कारण त्यो पनि प्रश्न भइरहेको अवस्था नेपाली जनतालाई म निवेदन गर्न चाहन्छु।
हुँदा हुँदा यहाँ राजदूत पनि खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने भन्ने कुरा आइरहेछ।
हजुर, होइन, यसो राजदूत नियुक्ति गर्ने प्रक्रिया चाहिँ के हुन्छ भन्नुहुन्छ भने हामीले शक्ति सन्तुलन र शक्ति पृथकीकरणको अवस्थालाई हेर्छौँ।
यसरी चाहिँ यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
शक्ति सन्तुलन शक्ति पृथकीकरणमा न्यायपालिकाले राजदूत नियुक्तिमा हस्तक्षेप गर्नु हुँदैन, योग्यतामा प्रश्न उठाउने नियुक्ति गर्नुपर्छ। राजदूत नियुक्ति भनेको व्यवस्थापिका र कार्यपालिका अधिकार क्षेत्रको विषय भयो। व्यवस्थापिका भनेको प्रतिनिधि सभा राष्ट्रिय सभाको कुरा आयो। राष्ट्रिय सभा र प्रतिनिधि सभामा दुवैमा राष्ट्रसभाको बहुमत छ। सरकार पनि कसको हो भन्दाखेरि राष्ट्रसभाकै हो भनेपछि अब सरकारले गरेको निर्णय नै संसदको निर्णय हुन्छ नि त। अहिले हुँदाखेरि त्यो फेल खाँदैन। सरकार यो राजसभा यथास्थितिमा रहेको अवस्थामा, अहिलेकै जनमतमा रहेको अवस्थामा त संसदबाट भएको निर्णय नै राजसभाको मन्त्री परिषदको निर्णय हो नि त। त्यसैले मन्त्री परिषदको निर्णय हो भने त्यो निर्णय गर्दाखेरि यदि सरकारले आफ्ना प्रतिनिधि गर्नको लागि, राजदूत भनेको सरकारको चाहिँ प्रतिनिधि हो विदेशमा आफ्नो परराष्ट्र नीति समेत अरू सम्प्रेषण गर्नको लागि, र त्यो सम्प्रेषण गर्ने व्यक्ति पनि आफ्ना निष्पक्षताको आधारमा, योग्यताको आधारमा नियुक्ति गर्छ भने त देशको लागि गर्वको कुरा हो, त्यसलाई हामीले अन्यथा भन्नै मिल्दैन।
जस ठिक छ।
ठिक छ।
त्यहाँ फेरि एउटा परराष्ट्र नीतिको कुरा आउला, त्यसमा चाहिँ कस्ता मान्छेहरू चुनिने हुन्, कस्ता मान्छेहरू आउने हुन्, अलिकति यो जुन राजनीति नबुझेका मान्छेहरू पनि आउन सक्लान् कि भन्ने किसिमको आशंका पनि छ नि त त्यसमा।
होइन, यस्तो हुन्छ, कम्पिटिसन गराउँदाखेरि त परराष्ट्र नीति बुझे बुझे कहाँ गराउने हो नि त। परराष्ट्र नीति गराउन वा राजदूत नियुक्ति गर्नका लागि चाहिँ हामीले मेरिटोक्रेसीमा गयौँ र राजदूत नियुक्तिको लागि प्रतिस्पर्धा गर्न गयौँ भने त त्यहाँ डक्टर, इन्जिनियर, प्रोफेसर आउँदैन होला। त्यहाँ त प्रतिस्पर्धा गर्नका लागि योग्यता तोकिएको हुन्छ। राजनीति शास्त्रमा स्नातकोत्तर प्राप्त गरेको वा परराष्ट्र नीति अध्ययन, परराष्ट्र नीति सम्बन्धी जानकारी भएको वा कानुन व्यवसायीको रूपमा आएको वा त्यसरी कुनै योग्यता तोकिएला नि त। त्यो योग्यताबाट भित्र पो छानिने हो त, जो सबै नेपाली जनताबाट छानिने होइन। त्यस कारणले प्रत्येक निकायमा के हुन्छ भन्दाखेरि त्यो निकायको योग्य व्यक्तिहरूबिच प्रतिस्पर्धा हुने हो र त्यो प्रतिस्पर्धा सतत त्यो फिल्डभन्दा बाहिरका मान्छे त आउँदै आउँदैन त्यहाँ, त्यसलाई हामीले शङ्कै गर्नु पर्दैन।
ठिक छ, एउटा अब अलिकति मैले सकाउन लागेँ, यो हाम्रो यो सेसनलाई पनि सकाउन लागेँ। जुन लगभग एक महिना एक दिन अगाडि जति एक महिना पुरा भयो, सरकारले लगभग एक महिना पुरा गर्यो। यो पुरा गर्दै गर्दाखेरि डे वानदेखि आजसम्म सरकारले गरेका काम कारबाहीहरू कसरी हेरिराख्नु भएको छ? जुन किसिमको आम मान्छेहरूको अपेक्षा थियो त्यो अपेक्षा अनुसार सरकार अघि बढिराखेको तपाईँले पाउनुहुन्छ?
यस्तो हुन्छ, अहिले सरकारको एक महिना पुरा भयो। एक महिना पुरा हुँदाखेरि सरकारको विरोध पनि व्यापक रूपमा भइरहेको छ र जनताको सन्तुष्टिलाई पनि एक प्रकारले हामीले हेर्न सक्छौँ। विरोध कोबाट भयो भन्दाखेरि हिजो सत्तामा रहेका व्यक्तिहरू जो सत्तालाई नियन्त्रण गरेका ती व्यक्तिहरूबाट विरोध भएको छ। हिजो हामीले चुनावको बेलामा आकलन गर्दै गर्दाखेरि रासपा ठुलो पार्टी हुन्छ भन्ने आकलनसम्म त गरेका थियौँ, तर यो मत आउँछ भन्ने आकलन हामीले गरेका थिएनौँ। नगर्दाखेरि के भयो भने नेपाली जनताले आकलन के गरेका रहेछन् भने हामीले सुशासनको लागि चाहिँ अब हामी मौन धारण गर्नुपर्छ भन्ने कुराले बसेका रहेछन्। र अहिले जनता मौन धारण गरेका व्यक्तिहरू, हिजोका व्यक्तिहरू सुशासनको मौन धारण बसेका छन् र हिजो जो बोल्थे ती व्यक्ति आज बोलिरहेका छन्। त्यस कारणले विरोध गर्ने भनेको 2/3 जनताले जब राष्ट्रमा वा मोर देन 51% जनताले चाहिँ जब विरोध गर्छ भने त्यो चाहिँ सरकारको विरोध हो हेर्नुहोस्। तर 10% 5% जनता जो हिजो सत्ताभोगमा रहेका थिए, जसले राज्यलाई दोहन गरिरहेका थिए, भ्रष्टाचारका नाइके भएर काम गरिरहेका थिए, माफियाबाट देश चलाउन सहयोग गरिरहेका ती व्यक्तिहरूले विरोध गर्नु भनेको चाहिँ देशमा सुशासनको स्थापना हुन नदिनु हो। त्यस कारणले अहिले विरोध गर्नेको सङ्ख्या हेरौँ र विरोध गर्ने पात्रहरूको अनुहार हेरौँ। त्यो विरोध गर्ने पात्रको अनुहार र त्यो हेर्दाखेरि चाहिँ प्रष्ट रूपमा के हुन्छ भने जो जनताले रासपाको सरकार चाहियो हामीलाई भनेर बोलेका थिए ती जनता विरोधमा उत्रेका छैनन्। त्यस कारणले सरकारको कामलाई हामी त्यसरी मूल्याङ्कन गरौँ। दोस्रो कुरा भनेको 30 वर्षदेखिबाट सरकारले गर्दै आएका राजनीतिक नियुक्तिहरू भनौँ, न्यायपालिकाको नियुक्ति भनौँ, या परराष्ट्र नीति निर्माण सम्बन्धी व्यवस्था भनौँ, राजदूतसँग भेट गर्ने प्रक्रियालाई भनौँ वा जनताले दैनिक सरकारी कार्यालयबाट पाउने सेवा सुविधामा भनौँ, ती अवस्था र एक महिनामा भएको अवस्थालाई हामी जनताले आकलन गरेका छन्। त्यस कारण त्यहाँबाट हेर्दाखेरि हामीले सुशासनको मार्गमा जान्छौँ। अर्को प्रश्न यहाँ सुकुम्बासीको प्रश्न पनि व्यापक रूपमा उठेको थियो सरकारमा र सुकुम्बासीको प्रश्नलाई पनि मैले निवेदन के गर्न चाहेँ भने सुकुम्बासी र हुकुमबासी दुई खालका। अहिले मैले हेर्दै गर्दाखेरि यहाँ थापाथलीबाट 23 परिवार मात्रै चाहिँ सुकुम्बासीको दर्ता भए भन्ने कुरा मनोहराबाट त्यसरी थोरै सङ्ख्या आए। लगभग लगभग 60% चाहिँ हुकुमबासी र 40% 30%को हाराहारीमा मात्रै सुकुम्बासी रहेछन्। जो सुकुम्बासी उनले विरोध गरेका छैनन्। अहिले एउटा कुरा के हुन्छ भने सुकुम्बासीलाई लगत सङ्कलन गर्न सेना लगायो भन्ने पनि विरोध भइरहेका छ। यहाँ अर्को कुरा अब त्यो राज्यका कार्यलाई म निवेदन गर्छु, सेना लगायो भनेर विरोध गर्दै गर्दाखेरि नेपाली सेनाको प्रयोगको सम्बन्धमा संविधानको धारा 267 ले स्पष्ट व्यवस्था गरेको छ। संविधानको धारा 267 को उपधारा 4 ले के भन्छ भने नेपाल सरकारले कुनै पनि विपद वा अन्य विपद व्यवस्थापन लगायतका अन्य कार्य गर्नका लागि सेनालाई प्रयोग गर्न सक्नेछ भनिएको छ। नेपाल सरकार भनेको चाहिँ प्रधानमन्त्री र मन्त्री परिषदलाई समेत हामीले चिन्दछौँ। त्यसकारण नेपाल सरकारको रक्षा मन्त्रालयको जिम्मेवारीमा सेना रहन्छ भन्ने संविधानले नै प्रश्न गरेको छ। त्यस कारणले आफ्ना मातहतमा रहेका सेनालाई लगत सङ्कलन गर्न पठाउनु भनेको चाहिँ सेनालाई हाबीकरण गर्नु वा सैनिक शासनतिर अग्रसर हुनु भन्ने गलत भ्रम फैलाउने बाटो पनि ती हिजोका बिचौलियाहरू र माफियाहरूलाई सहयोग भइरहेको छ। त्यस कारण जनतालाई निवेदन के गर्न चाहन्छु भने तपाईँहरू बिचौलिया र माफियाको कुरा होइन, तपाईँहरू आम नागरिक भएर सोच्नुहोस् र तपाईँहरूले हिजो पाएको सुविधा, आज पाएको सुविधा, शान्तिपूर्ण भएको चुनाव र चुनावले तपाईँहरूले चुनावपछि प्राप्त गर्नुभएको सुविधालाई एकपल्ट आकलन गरेर हेर्नुहोस् भन्ने मेरो हार्दिक निवेदन हो। त्यस कारण सरकारको उपलब्धि भनेको चाहिँ तपाईँ म हामी बोल्न सक्ने व्यक्तिले भन्दाखेरि पनि जो आम नागरिक, जो जनताका ग्रासरुटमा भएका जनता, तिनीहरूले सरकारी सेवामा पाएको सुविधा कसरी पाए भन्ने कुरा हेर्नुपर्छ। र सुकुम्बासीको लागि पनि उनीहरूलाई आवास, गाँस बासको व्यवस्था राज्यले गर्नुपर्छ, अहिले गरिरहेको छ। यदि 15 दिन वा एक महिनाभित्रमा राज्यले विस्थापित गरेका ती सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गर्न सकेन भने तपाईँले पनि बोल्नुपर्छ, मैले पनि बोल्नुपर्छ, त्यो विरोध गर्नु त्यतिखेर गर्नुपर्छ। तर अहिले हामीले सुकुम्बासी र हुकुमबासी छुटाउनका लागि सुकुम्बासी एरियाबाट निश्चित ठाउँमा लगाएर राखेका व्यक्तिहरूलाई एउटा निश्चित समयभित्र पनि उनीहरूको मानव अधिकार संरक्षण हुने गरी आवास, घाँस बाँस कपासको सुरक्षा गर्न राज्यले सकेन भने त्यतिखेर हामीले फेरि सरकारको विरोध गर्नुपर्छ। तपाईँले पनि गर्ने हो, मैले पनि गर्ने हो, तर विरोध गर्ने एउटा निश्चित समय हुन्छ। त्यस कारणले हामीले 30 वर्षसम्म दोहन गर्दा विरोध नगर्ने र 30 दिनमै कार्यमा विरोध गर्दाखेरि 30 दिनको रिजल्ट के हो त भनेर हेर्न पर्खिनु पऱ्यो होला नि त। त्यस कारणले 100 दिन नपुगिकन त सरकारले गरेको कामको पनि मूल्याङ्कन गर्न सकिँदैन। एक महिना मात्रै भयो, अहिले अझ 60 दिन बाँकी छ। त्यस कारणले त्यो अवस्थामा पुग्दै गर्दाखेरि सुकुम्बासीको समस्या सही तरिकाले भएन, सेना सङ्कलन गरेर डर त्रास देखाउनु सेना प्रयोग गरेको रहेछ भन्ने कुरा आयो भने त्यहाँ मानवाधिकारको प्रश्न आउँछ, त्यहाँ सञ्चार माध्यमले बोल्नुपर्ने आउँछ, हामी बोल्न सक्ने सचेत वर्गले बोल्नुपर्ने हुन्छ, त्यस कारणले हामी पनि बोल्छौँ त्यतिखेर। तर अहिले बोल्नका लागि चाहिँ सुकुम्बासीलाई वास्तविक समाधान गर्नका लागि सरकार अग्रसर भइरहेको अवस्थामा निष्कर्षसम्म नपुगिकन बोल्दाखेरि के हुन्छ भन्दाखेरि फेरि पनि माफियालाई, फेरि पनि बिचौलियालाई, फेरि पनि हिजोका शासकहरूलाई चाहिँ शासन गर्ने अवसर दिन बाटो खोलिदिनु मात्रै हुन्छ। त्यस कारणले हामी जनता यो देशमा सुशासन चाहन्छौँ कि भ्रष्टाचारमुक्त समाज चाहन्छौँ भन्ने कुरा आफैले आकलन गरौँ र म कसको लागि बोल्दैछु, संविधानमा के छ, कानुनमा के छ, व्यवस्था हामीले अध्ययन गरौँ। अध्ययन गर्दाखेरि सही छ भने सही बोलौँ, गलत छ भने गलतलाई गलत भनौँ र निश्चित समय अवधि भएपछि मात्रै विरोध गरौँ भन्ने हार्दिक निवेदन गर्न चाहन्छु म।
जुन सुकुम्बासी समस्याको कुरा म जोड्दै थिएँ, हजुरले निकालिहाल्नुभयो। जसरी एक्कासी अलि अगाडि नै केही पनि कुरा भएन, लगभग एक दिन अगाडि माइकिङ भयो, भोलिपल्टदेखि उनीहरूलाई भलै समय दिएर उनीहरूलाई अब सेना नभनौँ नेपाल प्रहरी र सशस्त्र प्रहरी, महानगर प्रहरी जसले चाहिँ एउटा सहयोगी भूमिका खेलेर उहाँहरूलाई त्यहाँबाट निकाल्ने र अनिखेर संरचनाहरू जुन भत्काउने काम गरे, त्यो प्रक्रिया सही थियो हजुरलाई त्यस्तै लाग्छ?
यदा कदा समयको अभाव भएको भन्ने कुरा हामीले आकलन गर्नुपर्छ, तर मलाई लाग्छ एक महिनाको समय चाहिँ दिनुपर्ने थियो कम्तीमा पनि। अलिक हतार गरियो भन्ने कुरा एउटा पाटो रह्यो, तर त्यो पाटो भन्दै गर्दाखेरि वास्तविक सुकुम्बासीको चाहिँ के हुँदैन भन्नुहुन्छ भने उसको सम्पत्ति पनि हुँदैन, आर्थिक अवस्था सम्पन्न सम्पत्ति भएको घरमा अमूल्य सुन चाँदीहरू राखेको अवस्था भएर सुकुम्बासी हुँदैन नि त ऊ त। त्यस कारणले पक्कीको घर बनाउने व्यक्ति सुकुम्बासी होइन। जो सुकुम्बासी हो वास्तवमा उसको त सम्पत्ति एक घन्टामा सार्न सक्ने सम्पत्ति हुन्छ हेर्नुहोस्। त्यस कारण त्यो दृष्टिकोणबाट हेर्दाखेरि जो व्यक्ति सुकुम्बासी होइन र उसले राज्यको सम्पत्ति कब्जा गरेको छ र जो अहिले सुकुम्बासीको लिस्टमा छैन तर हिजो सुकुम्बासीमा क्षेत्रमा बसेको थियो, सरकारी जग्गामा बसेको थियो भने निजलाई कानुनको दायरामा ल्याएर कारबाही पनि गर्नुपर्छ हेर्नुहोस्। त्यस कारणले त्यस्ता व्यक्तिलाई कारबाही गर्दै जाने अवस्थामा चाहिँ राज्यले सुकुम्बासी पहिचान गर्नको लागि चाहिँ ढिलो गरिदिएको भए त्यहाँ अरू विवाद आउँथ्यो, ढिलो गरिदिएको भए सुकुम्बासी समस्या समाधान गर्नको लागि शनाखत गर्न पनि गाह्रो हुन्थ्यो, त्यहाँ अरू विद्रोह हुन्थ्यो। अहिले हामी देख्दैछौँ नि, एक महिना एक हप्तामा गर्दाखेरि पनि दुई दिनमा गर्दाखेरि यति विरोध आयो भने एक महिनाको समय दिएको भए त यो सरकार सम्भवै हुने थिएन। त्यस कारणले सरकारले नीति बनाउँदाखेरि समाधानको बाटो पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले संरक्षणै गर्नुपर्थ्यो, गर्नुपर्छ, भोलि पनि गर्नुपर्छ र आज पनि गरेको छ, निश्चित समयलाई राखेको छ। तर समय धेरै दिएको भए के हुन्थ्यो भन्दाखेरि यी राजनीतिक दलहरू जो अहिले चाहिँ सुकुम्बासीको नाममा हुकुमबासी शासन गरेर भोट ब्याङ्क बनाउँदै उनीहरू पनि अहिले त विभिन्न छलबलाको अवस्था छ। त्यतिखेर एक महिना समय दिएको भए के हुन्थ्यो हामी आकलन गरौँ न। एक महिनाको समय दिएको भए त त्यो सुकुम्बासीको ठाउँमा हुकुमबासीहरूले त राज गर्थे, भड्काउँथे, अराजकता सिर्जना गर्थे, सामाजिक उच्छृङ्खल हुन्थ्यो, दण्ड एउटा सिर्जना हुन्थ्यो। तर सरक्क अहिले एक दिनको समय दिँदाखेरि 24 घन्टाभित्रमा सबै सुकुम्बासी आफै आफ्नो खुसले गए, कसैलाई पीडा भयो होला, 20 वर्षदेखि बसेको 15 वर्षदेखिको ठाउँ छ, तपाईँलाई पनि मलाई पनि पीडा हुन्छ। तर 20 वर्ष 25 वर्षदेखि बसेको ठाउँ छोड्दै गर्दाखेरि पीडा भए पनि उनीहरूको आकलन र अन्तिम निर्णय के थियो भने बालेन शाहले यो सरकारले हामीलाई अब चाहिँ स्थायी बसोबास सुविधा दिन्छ भन्नेमा हामी विश्वस्त छौँ भनेर उनीहरू सुनिरहेका छौँ हामीले। त्यस कारणले त्यो अवस्थामा जाँदाखेरि उनीहरूको मनको कुरो सुन्दाखेरि चाहिँ हामीले यता गलत भन्नुपर्ने अवस्था पनि रहँदैन। यदि उनीहरू सबै रुवावासी हुन्थ्यो, बिचौली बनाएको थियो भने चाहिँ हामीले सबैले आवाज उठाउनु पर्थ्यो, सरकारको विरोध गर्नु पर्थ्यो। त्यो अवस्था नहुँदाखेरि हुकुमवासीको कब्जाबाट राज्यका सम्पत्तिलाई चाहिँ मुक्त गराउनु र सुकुम्बासीलाई चाहिँ उचित निकास दिएर चाहिँ घाँस बाँस कपासको व्यवस्था राख्ने र त्यसको योजना बनाउने कार्यलाई कसरी हामी गलत भन्छौँ भन्न सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यही हामी रिपोर्टिङको क्रममा जाँदै गर्दाखेरि पनि कतिपय मान्छेले भन्दै हुनुहुन्थ्यो यदि 5 दिन अगाडि मात्र समय दिएर चाहिँ उहाँहरूलाई निक्लिनुहोस् भनेको भएदेखि यो हटाउनलाई सम्भवै हुँदैन थियो पनि उहाँहरूले भनेको, सर्वसाधारणले भनेको कुरा पनि सुन्यौँ। र अहिले पछिल्लो समयमा श्रम संस्कृति, नेकपा लगायतका पार्टीहरूले उनीहरूलाई एकताबद्ध गराउने, एकत्रित गर्ने र आन्दोलन कार्यक्रमहरू घोषणा गर्ने कामहरू पनि गरिराख्नु भएको थियो। जे होस् अगाडि नै भनेको भएदेखि यो सुकुम्बासी समस्या हटाउन सकिँदैन थियो र पछाडि भनेर एउटा डिप्लोमेटिक तरिकाले अलि रणनीतिक चाल खेल्यो भन्न सकिन्छ। त्यसो भए जुन सुकुम्बासी
यसो हुन्छ, यसलाई अझै प्रश्न हामी कसरी हेऱ्यौँ भने अहिले एक महिना अगाडिको समय दिएको भए अदालतमा रिट पर्थ्यो पहिले हेर्नुहोस्, अदालतको रिटले स्टे अर्डर जारी हुन्थ्यो, स्टे अर्डर जारी भएको भए सुकुम्बासी समस्याका त्यहाँ स्थान खाली गर्न सकिँदैन थियो। किनभने अहिले सरकारले संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न खोजेको मुख्य कारण पनि त्यही हो। यहाँ राजनीतिकरण हाबी छ न्यायालयमा, आम जनता र देशको सुशासन भन्दाखेरि पनि सीमित भएका पहुँच भएका व्यक्तिहरूको इसारामा पो चल्छ कि कतै भनेर हामीले आकलन गर्नु पर्यो। मैले न्यायपालिकामा ब्लेम लाउन खोजेको होइन, फेरि हामीलाई एउटा यस्तो न्यायपालिका चाहिरहेछ जहाँ तपाईँले पाउने र मैले पाउने न्यायमा फरक नहोस्। त्यो अवस्था विद्यमानता नदेखिन सक्थ्यो। त्यहाँ एक महिनाको समय दिएको भए रिट पर्थ्यो, स्टे अर्डर हुन्थ्यो, समाधानै हुने थिएन। त्यो पनि एउटा पाटो छ। त्यस कारण सरकारले अहिले विभिन्न प्रकारका सुधारका काम गर्दै जान्छ, न्यायपालिकाले स्टे अर्डर दिइरहेको छ। हेर्नुहोस्, सरकारले समाउँछ, बिचौलिया माफिया भनेर समाउँछ, अदालतले छोडिदिइरहेको छ। सरकारले कानुन कार्यान्वयन गर्न खोज्छ, न्यायपालिकाले छोडिदिइरहन्छ भने सरकारले खोज्न खोजेको पनि के हो त भन्दाखेरि हामी एक्लैले सम्भव हुने रहन्छ। त्यसै कारण न्यायपालिकाको संरचनागत सुधार गर्नुपर्छ, गर्न सकेन भने सुशासन सम्भव हुँदैन भन्ने सरकारले बुझिसक्यो, कार्यपालिका बुझिसक्यो। त्यस कारणले ऐन संशोधन गर्न अध्यादेश ल्याएको हो। यो पनि एउटा महत्त्वपूर्ण पाटो हो। त्यस कारणले त्यो ढिलो भएको भए त्यसरी नै स्टे अर्डरबाट पनि रोकिन्थ्यो, त्यो कुरा त अन्त भन्नै मिल्दैन, स्टे क्लियर छ।
अब सरकार यही लयमा जाँदाखेरि न्यायपालिका पनि सुध्रिन्छ भनेर आशा गर्न सकिन्छ उसो भएदेखि।
एकदम मजाले। अब नेपाली जनतालाई सरकार मात्रै सुध्रेर भएन, सरकारले यो सरकार गइसके पछाडि आउँदा दिनमा पनि एउटा सही तरिकाको एउटा व्यवस्था चाहियो हामीलाई, ट्रेन चाहियो, एउटा कार्यविधिगत प्रक्रिया चाहियो हामीलाई। तपाईँ गए पनि, म गए पनि, फलाना गए पनि भन्ने कुरा पक्षपातविहीन तरिकाले चाहिँ न्याय दिन सक्ने अवस्था चाहियो। तपाईँले पहुँच हुँदाखेरि दर्ता हुने, म पहुँच हुँदा दर्ता नहुने प्रक्रिया हट्नु पर्यो अब यहाँ। त्यस कारणले न्याय सम्पादन गर्दाखेरि को व्यक्ति आयो भन्ने होइन, त्यो व्यक्ति पीडित हो कि होइन भनेर हेर्ने प्रक्रिया हामीले विकास गर्नुपर्छ। अब त्यो विकास गर्न सकेनौँ भने जनताले 2/3 मत दिएर कार्यपालिका गठन गरेको कुनै अर्थ हुँदैन। त्यस कारणले कार्यपालिकाले न्यायपालिकालाई सुधार गरेर लान सकेन भने, संरचनागत सुधार गरेन भने जनताको 2/3 मत खेर जान्छ, बालुमा पानी हाले जस्तो हुन्छ। त्यस कारणले यो अवस्थामा सरकार सचेत भएर विरोध कसले गर्यो, विरोधको आवाज किन आयो, विरोध गर्ने व्यक्तिको सङ्ख्या कति छ, त्यो सङ्ख्यामा भएका व्यक्तिहरू हिजो कुन हैसियतमा थिए र हिजोको शासक सत्ताबाट उनीहरूले लाभ लिएका थिए कि थिएनन् भन्ने कुरा पनि आकलन गर्दा सरकार अघि बढ्यो भने निश्चय पनि जनताले सुशासन पाउँछन् भन्नेमा मेरो दुविधा मलाई चाहिँ लाग्दैन।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद यो समय र संवादका लागि।
हस्, नमस्कार।
हस्।